त्यो 2% त विद्युत चढेको हुनु पर्यो नि मिटरमा। त्यो मिटरको देखाइदिनुहोस् न, प्रत्येक घन्टा घन्टाको युनिट देखिन्छ नि ट्रान्सफर टिओडी मिटरमा त 11 देखि 12 कति, 12 देखि 1 कति, 1 देखि 2 कति, त्यो घन्टामा 2 युनिट मात्र चढेको देख्यो भने हामी मान्छौँ सर। मेरोमा 0 युनिट छ। तपाईँले जुन हामीलाई एक वर्ष पहिला टिओडी डाटा देखाउनु भएको छ त्यसमा मेरोमा प्रत्येक घन्टा घन्टामा 0 0 0 0 लेखेछ। त्यो 0 कसरी भयो? 0 भनेको मैले विद्युत मेरोमा प्रवाहै भएन। मिनिमम लोड भए पनि 2 युनिट त आएको हुन्थ्यो कमसेकम त्यहाँ।
0 लेखा छ तपाईँ प्रिमियम
त्यो कसरी लाउनु मिल्नुहुन्छ? तपाईँको ट्रङ्क भनेको के हो? फेरि कुरा तपाईँले आफै बिर्सिराख्नु भएको छ। ट्रङ्क भनेको निरन्तर 20 घन्टा आपूर्ति हुनु पर्यो नि। मैले त्यो मेरो लाइन काटिनु भएन, फिडर भएन नि त सर। त्यो त अरू लोड सेडिङ ग्राहकभन्दा मैले बढी लाइन पाएको हुनु पऱ्यो कि परेन?
अब तपाईँहरूले यो राखेको मागहरू म आजै मेरो मार्फत राख्नुभयो, म अझै चाहिँ माथि चाहिँ पठाउँछौँ र तपाईँहरूको माग सम्बन्धी केन्द्र कार्यालयले केही न केही निर्णय गर्ला, के गर्ला त्यसपछि तपाईँले जानकारी गर्छ।
कहाँ पुग्यौ तिमी?
Hardik IVF and Fertility Center, where miracles come to life.
राति 8 बजे
लामो बिदाभन्दा अगाडि नै तपाईँहरूलाई चाहिँ म्यानेज होस्, बिदाभन्दा अगाडि किन सुन्नुहोस्, मलाई
भइसकेपछि सर साँझ तपाईँको 8-9 बजे आउनु भएको छ।
अनि बिदामा पनि तपाईँहरूलाई रिस्पोन्स दिनलाई हामी बिदा खोलेर राखेको छौँ।
हामी त यहीँ बस्छौँ।
उद्योगीलाई कोही उद्योगीले पैसा बुझाउन आउँछ भने बिदामा पनि डिफाइन गरिसकेको छ त। प्रिमियम कस्तोमा लाउने कस्तोमा नलाउने भनेको त तपाईँ एकजनाले मात्रै लगाएको होइन, एकजनाले मात्रै लगाएको होइन, हामीले पनि अध्ययन गरेरै लगाएको छ।
त्यो अध्ययन गरेर प्रमाण ल्याउनुहोस् न, के अध्ययन गर्नुभयो?
अध्ययन गरेर लगाएको छ। किन त्यतिकै तपाईँ
कमसेकम पत्र लेखेर दिनुभए हुन्थ्यो अथवा सार्वजनिक सूचना। अहिले त तपाईँको घर घरमा राति राति त आउनुहुन्छ पैसा उठाउनलाई त, त्यो बेलामा तपाईँहरूको धर्म होइन र तपाईँको ट्रङ्क लाइन परेछ है। अब
दिनुहोस्, तपाईँ माग्नुभएछ, सहमति भएको छ, यही दिनदेखि लागु भएछ, यही तपाईँको खपत हो, यही आधारमा यति पर्सेन्ट दिनुहोस्, एउटा चेकमा म पेमेन्ट क्लियर गरिदिन्छु। हामी दोषी होइनौँ, हामी छल कपटी गर्दैनौँ, हामी इमान्दारीपूर्वक एउटा उद्योग हो। इमान्दारीले यस्तो बदनाम गरिदिनु भएन कि आज दिन पत्रिकामा आइरहेको छ, मेरो चेयरम्यान 84 वर्ष यार, उहाँले टेन्सन लिन्छ, देवेन्द्र मैले यत्रो काम गरेँ आजसम्म त यस्तो बदनाम सुनेको थिएन। यसो भने तपाईँहरूले अलिअलि साँच्चैकै हो कि होइन, तपाईँ हृदयदेखि भन्नुहोस्, तपाईँको एमडीलाई सोध्नुहोस्, साँच्चैकै भैरवा केस लफडा केस हो होइन? तिनीहरूले तिर्नुपर्छ भने म भट्टाभट यही हामीलाई किस्ता चाहिँदैन, सिङ्गल चेकमा दिन्छु, एभिडेन्स दिनुहोस्। तपाईँ माग्नुभएछ, सहमति भएको छ, यही दिनदेखि लागु भएछ, यही तपाईँको खपत हो, यही आधारमा यति पर्सेन्ट दिनुहोस्, एउटा चेकमा म पेमेन्ट क्लियर गरिदिन्छु। तर तड्काउने नतड्काउने, मानसिक तनाव नदिनुहोस्। हामी त कर्मचारी तनावमा छौँ। अनि नेक्स्ट आयो 6वटाको केस, उहाँहरूको सानसानो उद्योग हो, राइस मिल हो, उहाँ फ्लावर मिल हो, उहाँ पेट प्लास्ट हो, सानो लोड हो। जब कि
500 केबिए, 250 केबिए
धान मिललाई, चामल पिस्ने मिललाई 24 घन्टा लाइन के के जरुरत पर्छ?
उहाँलाई त पर्दै पर्दैन सर।
हामीलाई त जरुरी थाहा पनि नभएको।
त्यो बिस्कुट बनाउने, बोतल बनाउनेले आफै चलाइरहेको छ 6 घन्टा। अब जरुरत नपरेको चिजलाई तपाईँको भर्सन ठिक छ, तपाईँको हिसाबमा यो ट्रङ्क लाइन संरचनामा पर्यो, परेपछि समय 72मा जानकारी गर्नु त पैसा तिर्थ्यो नि।
हामीले पनि 700 रुपियाँ
77मा आएर साथै साथै दियो भने अब सरलाई उहाँले भन्नुभयो नि, सपोज 2 साल अगाडि यो तिहार महिना जानुभएछ होइन, काठमाडौँ दिल्ली जानुभएछ, काठमाडौँ जाँदाखेरि इकोनोमिक लानुभएछ, तपाईँलाई के भन्छ बिजनेस क्लासमा एडजस्टमेन्ट गरेर बसाइदिन्छ। म पनि बसेको छु इकोनोमीमा गएर अहमदाबाद बिजनेसमा बसाइदियो, त पैसा त लिएन। 2 सालपछि तँले बिजनेस क्लासमा बसेको त्यो पैसा तिर भनेपछि एटलिस्ट म त तिर्दैन, तर मनमा के लाग्थ्यो, अब म त बसेको जसलाई तिर्नु पर्ला कि बसेछु हो भने, म बसेको पनि छैन। डेट ट्रङ्क लाइनको फाइदा मजा पाएकै छैनौँ हामी, पूर्वतिरको पाएकै छन्, त्यसले ठगेछन्, तिनीहरूलाई कारवाही गर्नु न हो। हामी गलत गर्छौँ, हामी
उहाँको सरोकारै भएन कि उताको
उताको सरकार भएन।
तपाईँले चाहिँ संरचना चेन्ज गर्नको लागि
समाप्त गर्नुतिर जाउँ, जति गफ गर्ने यस्तै उहाँबाट के हुन्छ।
6वटा चाहिँ संरचना
पहिलेदेखि सम्बन्ध के छ भने हाम्रो भनाइ के, हामी जस्तो म राइस मिल चलाउँछु एउटा कुराले, राइस मिलमा हाम्रो एउटा दुःख के हो भने ट्रङ्क लाइन भनेको कुरा तपाईँहरूलाई पनि जानकारी रहन्छ। एउटा कुरा 72 सालको एकैचोटि 78 साल हो मलाई आएको, अझ 78 सालमा पत्र आयो। 78मा आइसकेपछि हामीले के भन्यौँ भन्दाखेरि जस्तो एउटा कुरा के छ भने यहाँबाट न्यु टु लाइन जान्छ, न्यु टु लाइन भैरवा भएर तपाईँको यो उतापट्टि जान्छ कि तपाईँको यो अमुवा होइन, तपाईँको लुम्बिनी कोरिडोरमा जान्छ कि त्यहाँ 17-18वटा उद्योग छ, म 6वटा उद्योग छ। जति त्यो 17वटा 18वटा उद्योग छ नि त्यसले जति सञ्चालन गर्छ नि त्योभन्दा बढी हामीले सञ्चालन गरेकै छैन एउटा कुरा। किन भन्दाखेरि उतापट्टिको ठुल्ठुलो उद्योग छ हेर्नुहोस्, तर हामी सानातिनालाई तपाईँले अघि भने जस्तै संरचनाको आधारमा हामीलाई लगाइयो एउटा कुरा। र अर्को कुरो के भन्दाखेरि कमसेकम तपाईँहरूको एकदम ब्लन्डर मिस्टेक के हो भने त्यतिखेर 70 रुपियाँको होइन के 85 रुपियाँ प्रति युनिट लगाए पनि हामीले तिर्थ्यौँ के। एउटा कुराले थाहा भएको भए तपाईँले जानकारी दिनुपर्ने के अरे कानुनी रूपमा पनि तपाईँलाई बाध्यता छ नि, छैन र?
थाहा भएको भए
कमसेकम पत्र लेखेर दिनुभए हुन्थ्यो अथवा सार्वजनिक सूचना। अहिले त तपाईँको घर घरमा राति राति त आउनुहुन्छ पैसा उठाउनलाई त, त्यो बेलामा तपाईँहरूको धर्म होइन र तपाईँको ए तपाईँहरूको ट्रङ्क लाइन परेछ है, अब अहिलेदेखि तपाईँको पैसा तपाईँले ट्रङ्क लाइनको पैसा तिर्नुपर्छ भन्ने कुरा तपाईँले किन बिर्सिनु भएको यत्रो ठुलो संरचना भएकोले?
राति 9 बजे आएको थिएँ।
त्यो भनेको मतलब तपाईँहरूको ब्लन्डर मिस्टेक हो के, त्यसमा तपाईँहरूलाई कारवाही गर्नुपर्छ भन्छु म चाहिँ। किनभने मैले जे वस्तु उत्पादन गरेको छु यो वस्तु हो भनेर बिलमा लेखेर दिनुपर्छ। तपाईँहरूले जारी गरेको बिल अनुसार त मैले तिरिरहेको छु त, नतिरेको त होइन नि हामीले।
एउटा बिल छैन,
जब के अरे 2% तपाईँहरूको छुट पनि हामीले पाइराखेका छौँ भनेपछि हामीले तिर्दै तिरेको छैन भनेर अफवाह फैलाएर हामीलाई बेइज्जती गर्ने त भएन नि त। एउटा कुराले के उद्योगीहरू यो देशको चाहिँ तपाईँको विद्युत प्राधिकरण एउटा कुरा के हो भने विद्युत प्राधिकरण भनेको तपाईँहरूले अहिले सरकारी भनिराख्नु भएको छ के, तपाईँहरूको स्वामित्वमा त सरकारी हो के, काम त तपाईँहरूले व्यापार गर्नु भएको छ, तपाईँहरू राजस्व होइन।
अपमान त भयो सर।
महसुल
तपाईँहरूले तपाईँको राजस्व र तपाईँको यो जुन चाहिँ के अरे पैसा महसुल भनेको फरक हो। तपाईँले मलाई विद्युत दिनुभयो, मैले तपाईँलाई पैसा दिएको त हो नि, होइन र?
व्यापार हो,
विद्युत दिनु भएन भने तपाईँले पैसा कहाँ लिनु पाउनुहुन्छ मसँग? भनेपछि एउटा कुरा तपाईँले के बिर्सिदिनुहोस् भने मेरो साहु त सरकार हो भनेर म सरकारी कर्मचारी हो भनेर धाक नलगाउनुहोस्। तपाईँहरूले पनि नियम पालना गर्नै पर्छ। जति हाम्रो अधिकार छ त्यति नै अधिकार हजुरलाई मात्र हो, तपाईँलाई बढी छैन। अब राजा नभएको बेला राजाको अधिकार त खोसियो यार, तपाईँहरू सरकारी भनेर फुर्ती लगाएर त भएन नि त। त्यो कुरा तपाईँले ख्याल गर्नु होला। र अर्को कुरो के भने 72मा 73मै आए नि हुन्थ्यो। तपाईँले एउटा कुरा के गर्नुभयो भने तपाईँले त्यो बेलामा जुन पाउनु भएको छ महँगोमा बेच्नु भयो नि भन्नुभएको छ, होइन? 72मा हामीले लागत निकाल्छौँ, यो अनुसारको बजारको भाव हामीले बेच्छौँ। 73मा पनि त्यही गरेर बेच्छौँ। तर तपाईँले के भने त्यो जुन चाहिँ सस्तोमा उपभोग गरेको सामान त उपभोक्ताले पो पाए त, हामीले कहाँ पायौँ? हामीले त तपाईँको के अरे लागत जोडेर इन्कम ट्याक्स तिरिसकेका छौँ त।
जस्तो बिल पठाउनु त्यस्तै लागत जोडियो।
तपाईँले जस्तो बिल पठाउनु भयो त्यस्तै अनुसार हामीले तिरेर ल्याइसकेँ। भनेपछि तपाईँले अब अहिले आएर माग्नु भनेको त यो अहिले तपाईँको आन्तरराष्ट्र कार्यालयको नियमअनुसार हामीले खर्च पनि राख्न पाउँदैन, हामीले अहिले आएर खर्च पनि राख्न पाउँदैन के। भनेपछि तपाईँहरूको नियम, तपाईँहरू चाहिँ गैर कानुनी काम पनि गर्नुभएको छ, सरकारकै नियमअनुसार पनि गैर कानुनी काम हो। किनभने मैले यदि अहिले तपाईँको चाहिँ वास्तवमा भन्ने हो भने त भ्याट कार्यालयले तपाईँको राजस्व शाखाले तपाईँलाई कारवाही गर्नुपर्छ। बिल नदिकन, बिल जारी नगरिकन तपाईँले यदि कुनै पनि वस्तु बेच्नुहुन्छ भने त यो गैर कानुनी हो। तपाईँले बिलै दिनु भएको छैन त यार। एउटा छुट बिल, एउटा अधिकार पायो भन्नेमा तपाईँले जे मनलाई त्यही गर्ने। अर्को कुरो के छ भने छुट बिलको पनि तपाईँको प्रावधान छ, 5वटा सिवाय भन्दाखेरि त्योभन्दा अरू चिजमा तपाईँले गर्न पाउनुहुन्न। 5वटामा तपाईँको सिटिपिटी बिग्रियो भने अथवा तपाईँको गणितीय त्रुटि भयो भने यस्तै 5वटा छ, मूल्य वृद्धिको आधारमा तपाईँले गर्न पाउनुहुन्न। तर यो देश चाहिँ न्याय मरेको देश हो। हेर्नुहोस्, न्यायको पनि बाटो त्यो त्यसमा जाला भनेर पनि तपाईँहरू डराएर न्यायको बाटो पनि धोका बन्दिनु गर्नुभयो। तपाईँलाई के फरक पर्थ्यो र पुनर्गठन समितिमा गएर? तपाईँहरूकै सबै कमिटीमा थियो र तपाईँले तिर भनेर भने भइहाल्थ्यो नि त। किन डराउनु भएको? तपाईँले खारिज गर्नुपर्ने? कुन मान्छेलाई किन के को डर हो? एउटा कुराले कमसेकम उहाँले हामीलाई पुनर्गठन समितिमा गएर एउटा निर्णय ल तपाईँले तिर्नुपर्छ भनेर तिराउन लगाएर हामीले तिर्थ्यौँ नि बाबा, कमसेकम एउटा बाटो हुन्थ्यो नि सर्वोच्चमा जाने, त्यो बाटो धरी तपाईँहरूले बन्द गर्नुभएको छ। भनेको मतलब त तपाईँहरूले चाहिँ अब एउटा हिसाबले उहाँ प्रयोग गरिरहेको छ गुन्डागर्दी भन्ने कुरा, त्यो चाहिँ हामीलाई आभास भयो के, हामीलाई आभास भयो, त्यो चाहिँ हामीलाई भएको छ। त्यो कुरा चाहिँ तपाईँले बुझिदिनुहोस्, त्यति एउटा।
त्यो न्यायमा जुन माग्नु भएको थियो त्यो पनि ढोका पनि बन्द भइरहेको अवस्था हामीले फिलिङ गरेका छौँ। यो विषयलाई फेरि पनि हामीले नेपाल विद्युत प्राधिकरणलाई अनुरोधको लागि हामी एउटा पत्रसहित आएका छौँ र म एकचोटि यो सञ्चालित निजी क्षेत्रका उद्योग व्यवसाय र व्यापारिक प्रतिष्ठानहरूले नेपालको समग्र अर्थतन्त्रलाई सबल बनाउँदै औद्योगिक उत्पादनमा आत्मनिर्भर राष्ट्र निर्माण गर्ने तथा मुलुकको कुल घरेलु उत्पादनमा वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। यस गौरवपूर्ण योगदानप्रति हामी हृदयदेखि गौरवान्वित छौँ। समग्र राष्ट्र नियामक निकायहरू, नेपाली नागरिक र उपभोक्ताहरूप्रति हामी निजी क्षेत्रका औद्योगिक व्यवसायीहरू कृतज्ञ रहेका छौँ। नेपाल विद्युत प्राधिकरणले यस बुटोल, भैरवा, सिद्धार्थनगर, राजमार्गमा सञ्चालित उद्योगीहरूलाई विद्युत आपूर्ति गर्ने 33 केभी ट्रङ्क लाइन समेत नरहेको संरचनालाई ट्रङ्क लाइन भनी उद्योगीहरूसँग विद्युतको प्रिमियम बक्यौदाको छुट बिल विषयमा नेविप्राको विनियमावली 2073 मा रहेको 100% नगद मात्र धरौटी राखी मात्र पुनरावलोकनमा गई न्याय पाउने व्यवस्था अव्यवहारिक रहेकोले सहजीकरण गर्न यस संघले गरेको अनुरोध तथा नेतृत्वले कानुन बमोजिमको पुनरावलोकनको उपचार महँगो हुनुको अर्थ उपचार दिनबाट इन्कार गर्नु बराबर हुन जान्छ भनी ट्रङ्क लाइन विवाद समाधानका लागि गठित गिरीश चन्द्र लाल जाँचबुझ आयोगको प्रतिवेदनमा समेत किटान भएकोले उद्योगीहरूले पनि न्याय पाउने हक राख्दछ भन्ने मनसायका साथ उद्योगीहरूलाई एक पटकको लागि 5% नगद वा ब्याङ्क जमानतको धरौटीबाट पुनरावलोकन गर्ने मौका प्रदान गर्ने निर्णय गरेकोमा सबै उद्योगीहरूले पुनरावलोकन समिति समक्ष रितपूर्वक पुनरावलोकन गर्न निवेदन समेत दर्ता गरेकोमा उक्त समितिबाट अहिलेसम्म कुनै निर्णय वा फैसला नआउनु र पुनरावलोकन गर्ने मौका प्रदान गर्ने निर्णय नै बदर गरी उद्योगहरूको न्याय प्राप्त गर्ने एकमात्र वैधानिक बाटो समेत बन्द गरी उद्योगसँग पुनः बलजफ्ती ढङ्गबाट रकम जसरी पनि उठाउने नेपाल विद्युत प्राधिकरणको निर्णय सर्वथा निन्दनीय छ। अतः उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइनबाट लोड सेडिङको समयमा निरन्तर 20 घण्टा विद्युत उपभोग गरिरहेको प्रमाण नेपाल विद्युत प्राधिकरणले देखाउने हो भने थप महसुल तिर्दैनौँ भन्ने कुरा कहिले पनि गरेका छैनौँ, अहिले पनि हामी गरेका छैनौँ। तर उपभोग नै नगरेको निरन्तर विद्युत सुविधा जबरजस्ती तिराउने प्रयास हुनु अन्यायपूर्ण र ज्यादती हो भन्नेमा निजी क्षेत्र दृढ रहेको छ। विवाद समाधानका निमित्त पुनरावलोकन समितिबाट शीघ्र निर्णय जारी गरी अथवा गिरीश चन्द्र लाल जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गरी न्याय प्रदान गर्न गराउनु हुन र उद्योगहरू सहज रूपमा सञ्चालनको वातावरण निर्माण गरी समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न नेपाल विद्युत प्राधिकरणलाई रूपन्देही उद्योग सङ्घ हार्दिक अपिल गर्दछ। मार्फत नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश। साथीहरू पनि अलि यता आउँदाखेरि ठिक हुन्थ्यो नि।
ठिक छ भइहाल्यो।
निर्णय गर्ने अधिकार प्रदेश कार्यालयमा छैन। यो चाहिँ तपाईँको अब सञ्चालक समितिबाट भइसकेका निर्णयहरू छन् होइन, र केन्द्रीय कार्यालय भएका निर्णयहरू हामी चाहिँ कार्यान्वयन गर्ने हो। अब तपाईँहरूले यो राखेको मागहरू म आजै मेरो मार्फत राख्नुभयो, म आजै चाहिँ माथि चाहिँ केन्द्रीय कार्यालयमा पठाउँछौँ र तपाईँहरूको माग सम्बन्धी केन्द्रीय कार्यालयले केही न केही निर्णय गर्ला, के गर्ला, त्यसपछि तपाईँले जानकारी हामी गर्छौँ।
कहाँ पुग्यौ तिमी?
छ नि यो पैसा बुझाउने जुन काउन्टर छ त्यो बन्द गरिएको छ। त मैले अनलाइन नै बुझाउने भनेको थिएँ कि, अनि यसमा मैले हाकिम साहबसँग कुरा गरेको थिएँ, तर उहाँहरूले चाहिँ उहाँको भनाइ के थियो भने यो अनलाइन चाहिँ अब हामीले चाहिँ उहाँलाई अलिक गौरव पनि भएको रहेछ कि, किनभने अनलाइन बुझाएपछि अब काउन्टरमा गर्नु पर्दैन भन्ने किसिमको कुरा भयो। अनि मैले उहाँलाई के भनेको भने एकैचोटि काउन्टर बन्द गरिदिनु भएन, किनभने अब तपाईँको ग्रामीण क्षेत्रमा छ एउटा कुराले, ग्रामीण क्षेत्रमा धेरै जसो मान्छेले अनलाइन नजानेको बुढाबुढी मात्र धेरै मान्छे त्यहाँ बसोबास गर्छ, त्यसमा तपाईँले अहिले तुरुन्त बन्द नगरिदिनुहोस्, केही दिन तपाईँले राखिदिनुहोस् भनेर हामीले अनुरोध पनि गऱ्यौँ। तर उहाँले चाहिँ अनि अर्को एउटा समस्या के हो भने हामी उद्योगीहरू कस्तो भने सबैले 5 लाखभन्दा बढी तिर्ने खालका सामान्य खालको मध्यम खालको उद्योगीहरू पनि छौँ। अब त्यो उद्योगहरूलाई चाहिँ एउटा के भन्यो भने हामीले पहिला चाहिँ ब्याङ्कमा जम्मा गर्थ्यौँ हजुरको त्यो खातामा, अनि त्यो रसिद लिन जान्थ्यौँ। अब काउन्टर नभएपछि हामीले रसिद कहाँबाट ल्याउने, अब हामीलाई चाहिँ हिसाब किताब देखाउनु पनि कस्तो भयो, तपाईँले अनलाइन भरिदिनुहोस् न भन्ने उहाँहरूको अनुरोध। हाम्रो भनाइ के भने जस्तो हाम्रो त उद्योग हो, उद्योगमा चाहिँ अब जस्तो बाहिर म भइनँ अथवा मेरो कोही त्यस्तो आधिकारिक मान्छे भएन भने पैसा बुझाउने गाह्रो हुने भयो हामीलाई एउटा कुरा, किनभने हामीले ब्याङ्कमा गएर पैसा बुझाएपछि त के फरक पर्दैन। जस्तो अनलाइन भनेको त अहिले अलिकति अहिले कस्तो छ भने यो देशको जुन अनलाइन सिस्टम छ नि त्यति पाएको छैन के, किनभने तपाईँको भएको पैसा स्वाट्टै तानिदिने पनि हुन्छ। त्यस्तै खालको मान्छेको हातमा जस्तो करोडौँ रुपियाँ हुन्छ त्यहाँ हाम्रो पैसा होइन, कुनैलाई जिम्मा लाउँदाखेरि यदि त्यो चाहिँ तपाईँको मिसप्लेस भयो भने त्यस्तो जिम्मेदारी के विद्युत प्राधिकरणले लिने हो र? होइन नि। तर एउटा कुरा के भने विद्युत प्राधिकरणले हामी पैसा तिर्न जान्छौँ भन्दाखेरि पनि किन यस्तो अन्टसन्ट नियमहरू बनाएको होला? यो नियमहरू बनाउँदाखेरि ग्राहकमुखी हुनु पर्यो के, कर्मचारीमुखी हुनु भएन। किन भन्दाखेरि कर्मचारीलाई सजिलो हुने कुरा, संस्थालाई सजिलो हुने कुरा मात्र गर्न थाल्यो कि। फेरि यो हाम्रो त एउटा एक्स्ट्रा अर्डिनरी पनि भयो यो न्याय मिलको। यो न्याय मिल बाहेक अन्य ठाउँमा सबैमा काउन्टर छ। यो न्याय मिल उहाँको हाकिम साहबको भनाइ त के छ भने मैले भयङ्कर ठुलो तपाईँको काम गरेँ, मैले एउटा नयाँ इन्भेन्सन गरेँ भन्ने जस्तो किसिमको उहाँको अलिकति त्यस्तो किसिमको पनि हामीले महसुस गऱ्यौँ कि।
कुन तरिका हो सर? राति 9 बजे तपाईँले हामीले एउटा कुनै पैसा बुझाउने आउने हो कि के हो सर यो?
होइन यस्तो त्यो पत्र होइन, पत्र छापा मार्ने भाषा चाहिँ अहिले 9 बजे अहिले तपाईँको होइन तपाईँको
अनि राति 9 बजे आउनुहुन्छ, ल त यो पत्र बुझ्नुहोस् भन्नुहुन्छ, पत्र बुझ्ने को मान्छे हुँदैन, दसैँको छुट्टी भइसकेको छ, अनि तपाईँले हाम्रो पत्र बुझ्नुहोस् भनेर भन्नुहुन्छ सरले।
होइन पत्र बुझ्ने
दसैँको छुट्टी भइसकेपछि
तपाईँको कर्मचारीले भनेको छ सर हामीलाई,
मान्छेलाई मालिकैले पत्र बुझाउनु भनेको थिएन।
होइन त मालिकलाई भनेर कार्यालय बन्द भइसक्यो।
पत्र कार्यालय पत्र भइसक्यो
अब म बेलुका 8 बजे यहाँ आएर सरलाई भेट्न खोज्नु, भेट्नुहुन्छ सरले मलाई?
होइन। तपाईँ विद्युत प्राधिकरण तपाईँ 10 बजे राति जानुभयो भने मान्छे पाउनुहुन्छ।
मान्छे पाउनु कुरो तपाईँसँग म यहाँ कार्यालयमा आएर कार्यालय दिनुभएको छ, राति 8 बजे आइपुग्यो म भन्नु मिलेन भनेपछि
त्यो काम लामो लामो बिदा थियो, बिदाभन्दा अगाडि नै तपाईँहरूलाई चाहिँ म्यानेज होस्, बिदाभन्दा अगाडि। किनभने हामी सुन्नुहोस्, मलाई भन्नुहोस्, मलाई होइन बिदामा पनि तपाईँहरूलाई रिस्पोन्स दिनलाई हामी बिदा खोलेर राखेको थियौँ।
बिदा भइसकेपछि सर तपाईँको साँझ तपाईँको चाहिँ 8-9 बजे आउनु भएको छ। हामी त हाम्रो त हामी यहीँ बस्छौँ र सर,
उद्योगीलाई कोही उद्योगीले पैसा बुझाउन आउँछ भने बिदामा पनि एलर्ट भएर बस्ने, पैसा लिने, उद्योगीलाई उद्योगीको सवालमा चाहिँ उद्योगीहरूले कुनै समस्या आयो भने बिदामा पनि सबै सुविधा दिने भनेर हामी सर्कुलर गरेका छौँ। तपाईँ सबै भित्र कुनै पनि वितरण निकेतनमा बिदामा पनि दसैँ बिदामा पनि उद्योगीहरू कोही गएर कुनै रिस्पोन्स पाएको छैन त मलाई भन्नु होला, तर मैले चाहिँ सर्कुलर गरिरहेको छु, लिखित रूपमा सर्कुलर छ। बिदामा पनि उद्योगीहरूले पैसा तिर्ने मामलामा अझ अन्य कुनै कुरो आयो भने सबै रिस्पोन्स गर्नुहोस् है, बिदामा पनि बिदा होइन। र तपाईँहरूलाई चाहिँ मैले तपाईँको किन त्यो चाहिँ चिठीमा चाहिँ एउटा डेडलाइन थियो, त्यो तपाईँलाई प्रि इन्फर्म अलिकति 2-4 दिन पहिले इन्फर्म भयो भने आफूलाई पनि एरेन्ज गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब चाहिँ दसैँको बिदा हुनुभन्दा अगाडि बिदामा चाहिँ सबै जान्छ, घर जान्छ होइन, अगाडि इन्फर्म भयो भने सजिलो
हो राति 9 बजे आउनु एकदम उचित थियो सर। सरको राति 9 बजे आउनु एकदम उचित थियो, सराहनीय कार्य थियो, त्यसलाई हामी धन्यवाद भन्नुहुन्छ सर।
उद्योगीहरूको कुरा के भने सर, जस्तो त्यो चिठी बुझाउनलाई राति 9 बजे नै जानु, कि त भोलि बिहान आयो भन्थ्यो, कि त समय आवरमा आयो भन्थ्यो भन्ने कुरा उद्योगीहरूको गुनासो कि
राति 9 बजे कुनै समय हो सर?
होइन। यस्तो हो, अब तपाईँ मालिकको घरमा गएर मालिकैलाई बुझाउनु भनेको थिएन,
त्यसलाई त्यो
होइन त मालिकलाई बुझाउनु भन्ने कुरो भएन नि सर।
जो एभाइलेबल छ उसलाई बुझाइदिनुहोस्। आखिर बिहान बुझ्ने बेलुका बुझ्ने जो एभाइलेबल छ, किन उसले आफ्नो फोटो ताने
उद्योग
होइन गुन्डादेखि भन्ने सर, राति 9 बजे आएर मेरो कार्यालयमा बसेर कागज चप्काएर फोटा साटा खिच्छन् भने मेरो त त्यहाँ टोल मोहल्लामा के इज्जत रह्यो?
अहिलेदेखि
तपाईँले हामीलाई के फर्काउनु खोज्नु भएको त्यसरी चिठी बुझाएर भन्दै गर्नु भएको
होइन, त्यो त्यसरी होइन, त्यसरी
त्यही गर्नुभएकै त्यही छ।
छ। त्यहाँ आएर फोटा खिच्नु भएको छ तपाईँले, हाम्रो गार्डलाई फोटा बुझाएको, त्यहाँ पत्र
होइन,
फोटो
खिचेको फोटा खिच्नु भएको छ।
तपाईँको
त्यो राति 9 बजी बोलाउनु, भोलिपल्ट बिहान पनि 9 बजे आइदियो हुन्थ्यो नि सर, 12 घन्टा कुर्न सक्नु भएन, त्यति पनि धैर्य भएन सरलाई।
यस्तो छ, तपाईँको के हो भने त्यहाँ मान्छे हुँदा हुँदै बुझेन भने मात्रै त्यो होला।
कस्तो प्रेसर थियो सरलाई, त्यो त हामीले बुझिरहेको छौँ सरलाई।
जो त्यहाँ मान्छे छ ल यो बुझ्नु भने म बुझिनँ भनेपछि मात्रै गरे होला, त्यसमा त गर्दैन
होइन त्यहाँ राख्नु भएको छ, उहाँको कार्यालयमा राख्नु भएको छ।
कसरी बुझ्छ त सर? तपाईँको सबैलाई छुट्टी भइसकेको छ, सबै कर्मचारीलाई छुट्टी दिइसकेको छ, त्यहाँ एउटा गार्ड बसेको छ।
होइन। जोस
अनि तपाईँको चाहिँ 9 बजे आउनु, तपाईँ कहाँ हुनुहुन्छ, ल आउनुहोस् यहाँ, तपाईँसँग हामीले चाहिँ पत्र बुझाउनु छ भन्नुभएको छ।
होइन होइन
अनि तपाईँको 9 बजे राति हामी दसैँको छुट्टी भएपछि
होइन, तपाईँको यहाँ आउनु होइन, तपाईँको कार्यालयमा गएको, तपाईँका भएको ठाउँमा गएर तपाईँले यहाँ आउनु भनेको छैन होला।
किन भनेको छैन सर? हामीलाई फोन गरी गरी बोलाइरहेको छ सर।
कुन भित्र कुन कसले कहिले
तपाईँको भैरवा वितरण केन्द्रकोले चाहिँ तपाईँको
भैरवा वितरणको कर्मचारीहरू तपाईँको उद्योगमै गएर जो मान्छे एभाइलेबल छ उसलाई बुझाउन खोजे हो, तपाईँलाई आइडिया गर्नु
होइन होइन सर, त्यहाँ गएर हामीलाई नभेटेपछि हामीलाई चाहिँ फोन गरिरहेको छ। फोन गरेर तपाईँ आउनुहोस् भने मैले त पर्वत, म पर्वत पुगिसकेको थिएँ।
होइन। त्यहाँ कोही छ भने मान्छे फ्याक्ट्रीमा छ भने उसलाई त्यसरी भने होला।
होइन सर, त्यो गरेको छ, गएर तपाईँ गाडीलाई दिएछ अनि बसेर अनि फोटो खिचेर ल खिच्यौँ भनेको छ सर।
ल ठिक छ, यो सम्बन्धमा तपाईँ भैरवामा को गएको थियो म बोलाएर सुन्छु। त्यो त त्यसरी पछि त्यही अनुसारको चाहिँ कागज चाहिँ बुझ्न मानेन भनेर उठाएर ल्याउँछ, किनभने कोही चाहिँ म बुझ्दिनँ भने क्या, अब बुझेन भने त एउटा कागज हो, किनभने त्यो कागजले कसैलाई फाँसी पनि जाँदैन, केही पनि होइन। त्यो बुझ्यो भने तपाईँको इन्फर्म हो, यसरी यसरी छ है निर्णय गरेको प्राधिकरणले, प्राधिकरण निर्णयको इन्फर्मेसन तपाईँलाई दिन खोज्या हो। अनि त्यो पनि म लिन्न, मलाई थाहा छैन, म बुझ्दिनँ भनेपछि त पाएन नि त। त्यो त अब तपाईँले मलाई दिनुभयो, तपाईँले मलाई दिनुभयो होइन, मेरो दायित्व के हो भने तपाईँले जुनसुकै कुरा ज्ञानले दिनुहोस् होइन, मेरो दायित्व के हो भने तपाईँको गुनासो मैले सुन्नुपर्छ, तपाईँले भन्न खोजेको कुरो मैले बुझ्नुपर्छ।
सुविधा सबै दिनुभएको छ सर, एउटा टिओडी मिटरले सर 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 सुविधा त कति दिनुभएको छ भने सर तपाईँले सुविधा त कति दिनुभएको?
सरले भनेर यस्तो तनाव दिने, मेरो मानसिक स्थिति के भएको छ तपाईँलाई थाहा छ सर? तपाईँहरूले गर्दा हामीलाई कति पुनः भएको छ। यहाँ हामीलाई राति 9-9 बजे आएर तपाईँले पत्र बुझ भन्नुहुन्छ, कहिले आएर लाइन काट्नुहुन्छ। एउटा प्रमाण दिनुहोस् न एउटा कागजमा, तपाईँले हामीले के प्रमाण गरेका छौँ?
सुन्नुहोस् है,
यो तपाईँले टिओडी युनिट लिनुहुन्छ, त्यो युनिटमा तपाईँले मलाई 20 घन्टा निरन्तर ट्रङ्क लाइनको पैसा माग्नु भएको छ, ट्रङ्क लाइनको नियमअनुसार हामीलाई प्रमाण दिनुहोस्।
प्राधिकरणले गरेको प्राधिकरणले पैसा सबै अब चाहिँ क्यासलेस भनेर नीति लगाइरहेको छ।
गरे भनेर आफूले 10 फाकिराख्नु भएको छ यसरी गुन्डागरी भन्ने त्यतिखेर राज्य आउँदैन सर, त्यतिखेर सरकारको नियम आउँदैन सर।
मैले भने नि असारदेखि मैले एउटा पनि तपाईँको चेक काटेको छैन, यो 3 महिना भयो।
हाम्रो चाहिँ हामी पटक पटक भनिरहेको छौँ, हामीलाई तपाईँले उपभोग गरेको होइनौँ, उपभोग मागेको पनि होइनौँ, लिएको पनि होइनौँ, खाएको पनि होइनौँ।
यो ट्रङ्क लाइनको विषयमा
अब आएर तपाईँले चाहिँ 5 वर्षपछि आएर तपाईँहरूले चाहिँ ट्रङ्क लाइनको पैसा तिर्नुपर्छ भनेर कहाँबाट बिल ल्याउनु भयो?
अन्तको
हामीलाई त ट्रङ्क लाइनको परिभाषा पनि थाहा थिएन। अब आएर तपाईँले यस्तो कुरा गरिराख्दाखेरि कमसेकम तपाईँले हाम्रो पनि त चित्त बुझाउनु पऱ्यो नि। तपाईँले ट्रङ्क लाइन उपभोग गर्नुभएको हो भनेर प्रमाण नदिकन एकतर्फी रूपले एकलौटी रूपले तपाईँले त्यसरी पेलेर लैराख्दाखेरि यो परदेशी कार्यालयमा नआउने कहाँ जाने हामी?
होइन, यस्तो हो, यस्तो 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 हो, यस्तो हो, यस्तो हो। ट्रङ्क होइन, ट्रङ्क लाइन भनेको के हो?
हाम्रो माइबाप त हजुरै हो नि सर, तपाईँसँग नआएको हामी कोसँग गएर गुहार्ने?
डेडिकेट लाइन भनेको हो, जग जाहिर छ।
अब तपाईँले कुन फिडरबाट कसरी के गर्नुभयो संरचनाको विषय त तपाईँलाई थाहा हुनुपर्ने कुरो हो सर।
त्यसो भए त्यति बेला तपाईँले बोलाउनु
त्यस्तै उठेको बिल कहाँ तिर्ला?
हामीले त्यो कुरा प्रमाण पनि छ हामीसँग त्यो प्रमाण पनि छ।
पर्ने।
हामीसँग फिडर प्रवाह हुने विद्युतमा लोड सेडिङ भएको हामीसँग प्रमाण छ। तपाईँको विद्युत ग्रिडबाट ल्याएर हामीले चाहिँ ट्रङ्क लकसिटको प्रमाण राखेका छौँ।
लकसिटले हाम्रो फिडरमा निरन्तर 10 घन्टा, 12 घन्टा, 16 घन्टासम्म लोड सेडिङ भएको प्रमाण छ। तपाईँकै कार्यालयको प्रमाण हामीले तपाईँलाई देखाएर तपाईँले नबुझेर एकलौटी रूपले हामीले उपभोग गरेको भनेर भन्नु मिल्छ सर? अनि त्यो कुरा नसुन्ने अनि माथिबाट आदेश भनेर चाहिँ ट्याक्क उम्किने, अनि फेरि आउँदाखेरि फेरि माथिबाट आदेश भन्नुहुन्छ।
आदेश भन्नाले तपाईँको डिफाइन गरिसकेको छ त।
अनि त्यो जानकारी दिनुपर्ने विद्युत बालीको कर्तव्य अन्तर्गत पर्दैन।
प्रिमियम कस्तोमा लाउने कस्तोमा नलाउने भनेको त तपाईँ एकजनाले मात्रै लगाएको होइन, एकजनाले मात्रै लगाएको होइन। यो जो हामीले पनि अध्ययन गरेरै लगाएको छ,
अन्त एकजना मात्र लगाइदियो भने ठिक हुन्थ्यो सर। त्यो अध्ययन गरेर प्रमाण ल्याउनुहोस् न, के अध्ययन गर्नुभयो त?
अध्ययन गरेरै लगाएको छ।
त्यो कागज दिनुहोस् न हामीलाई पनि, हामीलाई पनि सन्तुष्टि पारिदिनुहोस् हामीलाई।
किनभने त्यत्तिकै तपाईँ कसरी
यसरी हो एक्ज्याक्टली कसरी सोध्नु भयो नि, हो एक्ज्याक्टली कसरी सोध्नु भयो, त्यसरी चाहिँ हामीले कसरी सोधिहाल्छ सर?
सुन्नुहोस् है,
प्रमाण त दिनु पऱ्यो नि, टिकट दिनु पऱ्यो, तपाईँले यात्रा गरेको केही त दिनु पऱ्यो नि। मैले तपाईँलाई
तपाईँले खपत गरेको जुन युनिट छ नि, ट्रङ्क लाइन भनेको के हो?
खोलेर पढ्नुहोस् सर।
ट्रङ्क लाइन भनेको संरचना हो क्या, संरचना हो।
अनि ट्रङ्क लाइन संरचनामा प्रिमियम शुल्क कहिले लिनु मिल्छ भने लोड सेडिङ निरन्तर 6 घन्टा भएको अवस्थामा 20 घन्टा हो सर।
अब मैले ट्रङ्क लाइनमा एउटा कुरो भन्छु, एउटा कुरो भन्छु। ट्रङ्क
पर्सेन्ट त्यो 2% त विद्युत चढेको हुनु पऱ्यो नि मिटरमा।
होइन,
त्यो मिटरको देखाइदिनुहोस् न, प्रत्येक घन्टा घन्टाको युनिट देखिन्छ नि ट्रान्सफर टिओडी मिटरमा त 11देखि 12 कति, 12देखि 1 कति, 1देखि 2 कति, त्यो घन्टामा 2 युनिट मात्र चढेको देख्यो भने हामी मान्छौँ सर।
होइन, त्यो
मेरोमा 0 युनिट छ। तपाईँले जुन हामीलाई एक वर्ष पहिला टिओडीको डाटा देखाउनु भएको छ त्यसमा मेरोमा प्रत्येक घन्टा घन्टामा 0 0 0 0 लेखेछ। त्यो 0 कसरी भयो? 0 भनेको मैले विद्युत मेरोमा प्रवाहै भएन, मिनिमम लोड भए पनि 2 युनिट त आएको हुन्थ्यो कमसेकम त्यहाँ।
होइन, जिरो लेखा छ भने तपाईँ प्रिमियम त्यसमा प्रिमियम लाग्यो त
त्यो कसरी लाउनु मिल्नुहुन्छ? तपाईँको ट्रङ्क भनेको के हो? फेरि कुरा तपाईँले आफै बिर्सिराख्नु भएको छ।
कसरी?
ट्रङ्क भनेको निरन्तर 20 घन्टा आपूर्ति हुनु पऱ्यो नि। मैले त्यो मेरो लाइन काटिनु भएन, फिडर भएन नि त सर। त्यो त अरू लोड सेडिङ राख भन्दा मैले बढी लाइन पाएको हुनु पऱ्यो कि परेन?
लोड सेटिङ भन्दा बढी लाइन पाएको भन्दा पनि ट्रङ्क संरचना हो। तपाईँ त्यहाँबाट कुनै, मैले भने कुनै उद्योगले दिनभरि बन्दै राखेको छ, 24 घन्टा बन्दै राखेको उसबाट लिने कि नलिने, ऊबाट पनि युनिटमा प्रिमियम लिने क्या, युनिटमा प्रिमियम हो त। तपाईँ
अब हामी प्राइभेट उद्योगी हो होइन, हाम्रो फ्याक्ट्रीमा पस्दाखेरि एउटा ठुलो स्लोगान सबभन्दा अगाडि लेखेको हुन्छ, कस्टमर is always right है। अनि भित्र अलिकति पसिसकेपछि त्यहाँ हामी एउटा स्लोगान के लेखेको छु, if you don't take care of our customer somebody else लेखेर डट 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 छोडिदिन्छु। यसको अर्थ बुझ्नुहुन्छ। हामीलाई बाध्यता के छ, हामी तपाईँहरूको कस्टमर हो कि होइन सायद हामी बुझाउन सकेनौँ अथवा तपाईँहरूलाई कस्टमर चाहिन्छ कि चाहिँदैन, तर हाम्रो बाध्यता के छ न, तपाईँहरूले मोनोपोली हो, अरू कुनै हामीसित अप्सन छैन। उद्योग चलाउने हो भने विद्युत लिनै पर्यो, उद्योग नचलाउने हो भने विद्युत काट्नु पर्यो र विद्युत नलिकन कुनै पनि उद्योगले उद्योग सञ्चालन गर्न सक्दै सक्दैन। यो ग्यारेन्टेड, यो एउटा ध्रुव सत्य। यसैको फाइदा तपाईँहरूले लिनुभएछ। आज जुन हामी यहाँ एकट्ठा भइराखेको छौँ, ट्रङ्क लाइन पैसा नतिर्ने भनेर सायद एकजना पनि हुँदैन है। ट्रङ्क लाइनको प्रावधान छ, मागेको हुनु पर्यो, निवेदन दिएको हुनुपर्छ, तपाईँको सञ्चालक समितिबाट स्वीकृति भएको हुनु पर्यो। मागेको छ निवेदन देखाउनुहोस्, स्वीकृति भएछ निवेदन देखाउनुहोस् र कुन दिनदेखि जोइन भएछ त्यो दिनदेखि अधिकार देखाउनुहोस्। अब नेक्स्ट आयो, हामी पैसा नतिर्ने भने कसैले भनेको छैन। अब प्रयोग गरेछ कि गरेको छैन, टिओडी मिटरको आधारमा जुन ट्रङ्क लाइनको डेफिनेसन छ, 6 घन्टा वा सोभन्दा बढी लोड सेडिङ भएको अवस्थामा, 20 घन्टाभन्दा बढी करेन्ट पाएको अवस्थामा ट्रङ्क लाइनलाई डेडिकेटेड सर बिलिङ गरिने। सरको भनाइ त ठिक छ, संरचना चाहिँ ट्रङ्क लाइन हो। ट्रङ्क लाइनले कसरी बिलिङ गर्ने भनेर त्यहाँ डिफाइन गर्छ सरकै किताबमा। बाहिर 6 घन्टा लोड सेडिङ भएको छ भने हामी 20 घन्टा पाएको छौँ भने हामी तिर्ने हो, त्यो फिगर हामीलाई देखाइदिनु भन्ने एउटा उदाहरण हो। अनि नेक्स्ट कुरो आयो, सरहरूको एउटा अधिकार के छ न, जहिले पनि बकाइदा रकमलाई के न क्लेम गर्ने पाउने हो छुट बिल आधारमा। 72मा ट्रङ्क लाइन लागेको उद्योगलाई 77मा तपाईँले ट्रङ्क लाइन छुट्टै छ देखाउनुहुन्छ। हाम्रो उद्योगको केसमा 74मा लगाएको ट्रङ्क लाइनलाई 77मा ट्रङ्क लाइन लागेको देखाउँछ। यो तपाईँको कम्पिटेन्सीमाथि प्रश्न गर्दैन। तपाईँलाई थाहा थिएन 74मा चैत महिनामा ट्रङ्क लाइन जोडेछ त 75 वैशाखमा बिल भर्नु जरुरी थिएन। 72मा तिनीहरूलाई ट्रङ्क लाइन लगाउँछ भने चाहिँ 72को 73मा बिलिङ गर्नु जरुरी थिएन। यो तपाईँको सुन्नुहोस् सर, तपाईँहरूले किन एउटा सरकारी बसेको कारणले जुन धावा देखाइराख्नु भएको छ दादागिरी हो।
धेरै
आज हामीले न्याय माग्न लागि आइदियो कि कुर्सीलाई, सरकारलाई मुख हेरेर आएको होइन। यो कुर्सी प्रदेश अधिकृतको ठुलो पदको कुर्सी हो। उहाँले अधिकार के माग्न आएछु न, हामी न्यायमा जानलाई पहिला नियम के थिएन, विवाद छ भने 100% रकम जम्मा गर्नु र जानुहोस् पुनरावेदनमा। हामी जान सकेनौँ, त्यति पैसा भन्दा हामी त्यतिखेर बुझाइदिन्थ्यौँ। त्यसपछि 25% भयो, त्यसपछि 5% भयो, 5% हामी दियो गयो। आज त्यो पनि बन्द गरिदिनु भयो, त्यो हामी दिँदैनौँ भनेपछि न्याय पनि नदिने र न्यायालय जानको लागि बाटो पनि नदिने, कि यो भ्रष्टाचार होइन?
तपाईँको यो
अनि तपाईँको भ्रष्टाचार, तपाईँको कर्मचारीले 72 सालमा ट्रङ्क लाइन जोडेकोलाई 77मा बिल काटिदियो, तपाईँको कर्मचारीले 74मा जोडेको ट्रङ्क लाइनले 77मा बिल काटिदियो। र तपाईँको जुन अहिले भन्नुभयो नि प्राविधिकले उसले बुझेको हुन्छ यो ट्रङ्क लाइन हो कि होइन, तपाईँको प्राविधिकले आन्तरिक पत्राचार गरेको छ। आन्तरिक लोड मिलानको क्रममा ट्रङ्क लाइन परिणत भयो, यसलाई साबिकको दरमा बिल गर्नु, ट्रङ्क लाइन नगर्नु सर्कुलर पठाएको छ, त्यसलाई पनि नसुनिदिने अनि भ्रष्टाचार गर्दै जाने तपाईँहरूले हो।
त्यसको प्रतिलिपि छ, त्यसको पनि प्रतिलिपि छ।
तपाईँहरूको भ्रष्टाचारलाई छोपिदिनलाई उद्योगले जानुपर्ने हो। के उद्योगी भनेपछि कलियुगको कर्ण बनेर बसेछ, यो दुर्योधनको लागि सबैको लागि छोपेर आफू आफ्नो जिम्मेवारी लिने हो।
अनि तपाईँले त्यो
हो, मेरो फ्याक्ट्रीको हरेक हिसाब किताब एक सालमा अडिट गर्छु, एक मिनट सर, हरेक एक सालमा अडिट गर्छु, तलमाथि पनि चाहिँ ब्यालेन्स गर्छु।
होइन हेर्नुहोस् है, हेर्नुहोस्,
मलाई अधिकार छ, दुई के करेक्सन छ भने भ्याट बिलमा होस् इन्भोइसमा करेक्सन गर्ने हो। 1 साल 2 साल 3 साल 7 सालसम्म मैले करेक्सन गर्न पाएन, करेक्सन गर्न थाहा भएन, मेरो योग्यतामाथि प्रश्न आउँदैन।
होइन यो किताबमाथि प्रश्न भन्दा पनि तपाईँ के हो भने यो त्यति बेला चाहिँ केही ठाउँमा चाहिँ ट्यारिफ चेन्ज गर्नु पऱ्यो नि ग्राहकलाई, जुन ग्राहकले केही केही ट्यारिफ छ उसलाई त्यति बेला ट्यारिफ चेन्ज गर्नु पर्थ्यो। त्यो एम्पावरमा चेन्ज गर्दाखेरि कन्ज्युमर वाइज आइडेन्टिफाई गर्नु पऱ्यो होइन। कुनै मिस्टेक म्यानुअल मिस्टेक त्यो बेला भयो, किनभने ग्राहक आइडेन्टिफाई गरेर त्यसलाई ट्यारिफ चेन्ज गर्नुपर्छ, एम्पावरमा सिस्टम बिलिङ सिस्टममा चेन्ज गर्नु पर्थ्यो।
कुन ग्राहक ट्रक राख्नुभएछ भने कुनै के अथवा आफन्तले कोही एउटा किराना पसल राखेछ भने उसलाई सोधिदिनुहोस्, बिल किनेको 7 सालपछि पैसा तिर्दाखेरि के असर पर्छ, त्यसपछि जवाब माग्नुहोस् यहाँबाट।
असर त हामी असर
हो कि होइन?
होइन, यस्तो यस्तो छ क्या सर, यो रूपन्देही सुन्नुहोस् न,
हामी यहाँ यसमा चाहिँ हामीले बहस यहाँ केस चाहिँ कुनै अब
म त्यही
त्यो कागजपत्र मोचन गर्न पाएको छैन।
केही कुरा स्वीकार नस्वीकार्ने त्यसो
14वटा, 13, 23वटा।
इन्टरनल मेमोलाई नमान्ने त हजुरहरूले।
14 तर अहिले छवटा मात्रै अहिले छवटा मात्रै बाँकी छ।
यस्तो छ कि यहाँको रूपन्देहीको उद्योगको साथीहरूको कस्तो छ?
गर्नुहोस्, तर भएर पनि उहाँलाई घेराउ सेराउ भएको थियो। अनि 74 चैतमा गरेर अनि उहाँले तपाईँहरूले के होइन म जे गरेछु यति हो, यसैमा उद्योग चलाउनु, 18 घन्टा लोड सेडिङ बसेको,
8-8 घन्टा चलाइयो,
8-8 घन्टा आलो पालो। उहाँ म एसआर स्टिल, हामी तिनजनालाई तिनवटा स्टिल फ्याक्ट्रीलाई 8-8 घन्टा रोटेसन गरेर फ्याक्ट्री चलायो।
म र उहाँ।
Everest rolling mill, Panchakanya steel, SR steel, यो तिनवटालाई अब 8-8 घन्टा गरेर चलायो, रोटेसन गरायो। अनि पछि उहाँको भएको बेला भयभरको बिल आयो, हाम्रो नर्मल बिल आयो, पैसा तिर्यो पैसा तिर्यो पैसा तिर्यो गयो। 77मा उहाँको सोह्र भइसकेपछि जितेन्द्र झा आयो। जितेन्द्र झा आएखेरि तपाईँहरूको यस्तो यस्तो छ, ट्रङ्क लाइनमा छ, त मैले ट्रङ्क लाइन बिल काट्नु पऱ्यो जो कि 66% बढी हुन्छ भन्ने कुरो आयो। त्यसपछि ट्रङ्क लाइन भनेको के हामी खोज्न थाल्यो है, एउटा रातो किताब दिने हो, यता यता केही कुरो बुझेन। अनि उहाँले पनि केही दिनसम्म बिल काट्नु भएन।
अस्ति कुन पठाएको बेलाको होला नि सर?
फेरि 5-6 महिनापछि फेरि काठमाडौँबाट चिठी आएर बकाइता रकम भनेर यत्रो ठुलो रकम आयो।